त्यो बहिनी सन्चै?
हजुर दाइ, सन्चै छ।
हजुर।
राम्रो निस्केछ दाइ।
एकदम।
ल।
आयोजित यो प्रथम नगर प्रमुख उमेशचन्द्र थापाको स्मृतिमा पाँचौं उमेशचन्द्र थापा स्मृति 7 ए साइड रनिङ कप फुटबल प्रतियोगिता आज हामी आठौँ दिनमा प्रवेश गरिरहँदा आज हामी यहाँ समापनको घडीमा उपस्थित भइरहेका छौँ। स्वर्गीय उमेशचन्द्र थापाको सम्झनामा आज यो महत्त्वपूर्ण दिन उहाँका जीवनीमा धेरै उकाली ओह्राली, धेरै घुम्टीहरू पार गर्दै यो समाजको निम्ति युवा क्लबका अध्यक्ष सागर थापाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षको आज्ञा अनुसार म कार्यक्रम अगाडि बढाउन चाहन्छु। तसर्थ यस कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि, श्रद्धेय व्यक्ति, प्रतिनिधि सभाका सदस्य माननीय नारायण प्रसाद नरसिंहज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि अखिल नेपाल जिल्ला फुटबल सङ्घका अध्यक्ष मुक्तबहादुर राणाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यसै वडाका वडा अध्यक्ष खेमनारायण अधिकारी, नगर प्रवक्ता पनि हुनुहुन्छ, खेमनारायण अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यस्तै गरी सदस्य उमादेवी बस्याल, जुद्ध थापा, मोहन रोका र विष्णु थापालाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुतली बजार नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दुर्गाबहादुर शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सदस्य लीलबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुतली बजार नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रमेश घरतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुतली बजार नगरपालिका शिक्षा शाखा अधिकृत बाबुराम बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पुतली बजार नगरपालिका लेखापाल मणि राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले गण्डकी प्रदेश सदस्य दीपक लम्सालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले नगर कमिटीका अध्यक्ष भरत गोदारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले नगर कमिटीका उपाध्यक्ष रेशम बहादुर खत्री सोभिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय व्यक्तित्व बालचन्द थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी खेल संयोजक सुन्दर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्वर्गीय उमेशचन्द्र थापाको माइला छोरा भुवन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुहारी गौमती थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कान्छो छोरा भूपेन्द्र थापाज्यूलाई म सम्झन चाहन्छु। त्यस्तै गरी बुहारी माया थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कान्छी बुहारी मुना थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले वडा कमिटी 13 का अध्यक्ष मणिराम रेग्मीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 13 नेपाली काङ्ग्रेसका सभापति दुर्गा गौतमज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 3 का वडा कमिटीका सदस्य नेकपा एमालेका गणेश मरासिनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विक्रम सेन्चुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी माननीय स्वकीय सचिव विनोद गौतमज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मातृभूमि माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुवराज शर्माज्यूले अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इभरग्रिन बोर्डिङ स्कुलका संस्थापक, रानी थिमका आधारभूत विद्यालयका शिशुरञ्जन आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा दियानो आधारभूत विद्यालयका हरि कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चक्रकमल आधारभूत विद्यालय, त्यस्तै गरी ज्ञानोदय बोर्डिङ स्कुलका तथा प्रतिनिधि, त्यस्तै गरी सोपन बोर्डिङ स्कुलका तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सतौहटिया बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधि, मातृभूमि बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापन समितिका अध्यक्ष तथा बलराम सुवेदी, त्यस्तै गरी शीतला देवी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधि, त्यस्तै सिद्ध बाबा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधि, त्यस्तै राङखोला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधि, त्यस्तै गरी वर्ष अष्टकन्या आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वर्षकालिका आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, कुलमत आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, स्वाभिमान आमा समूहका अध्यक्ष बत्ती राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुहारी आमा समूह, त्यस्तै गरी तल्लो सुहारी आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, सक्षम आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, महिला किसान सुधार आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, मातृभूमि आमा समूह तथा अध्यक्ष तथा प्रतिनिधि, राङखोला मगर समाजका अध्यक्ष ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राङखोला गुरुङ समाजका अध्यक्षज्यूलाई पनि अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राङखोला नेवा समाज हटिया आमा समूहका अध्यक्ष तथा प्रतिनिधि, त्यस्तै गरी वर्ष युवा क्लबका अध्यक्ष शरद थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्मृति युवा क्लबका अध्यक्ष तथा प्रतिनिधि, राङखोला युवा क्लबका अध्यक्ष तथा प्रतिनिधि, चक्र कमला युवा क्लब चिलाउनी खर्काका अध्यक्ष तथा प्रतिनिधि, त्यस्तै गरी सोनी टोल विकास समितिका अध्यक्ष इन्द्रबहादुर थापाज्यूलाई यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनुको लागि निशा गुरुङ र लोकशिला गुरुङलाई क्रमशः ब्याज वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निशा गुरुङ, लोकशिला गुरुङ। यहाँ उपस्थित आदरणीय खेलप्रेमी दर्शकहरू, उपस्थित यहाँ सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरू, यहाँ मैले कतिपय नदेख्न पनि सक्छु, मैले नदेखेर उहाँको नाम उच्चारण गर्न पनि भुल्न सक्छु। तसर्थ त्यसलाई अन्यथा नमानिकन यहाँ मर्यादाको क्रममा तलमाथि पनि हुनसक्छ, त्यसलाई पनि अन्यथा नमानिकन सम्पूर्ण उपस्थित यस कार्यक्रमलाई पूर्ण सफलताको लागि उपस्थित हुनुभएका आदरणीय खेलप्रेमी महानुभावहरू, यहाँ उपस्थित आमा समूहहरू, विभिन्न समाजसेवीहरू, बुद्धिजीवीहरू, खेलाडीहरू, सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
मनिष सरले अधिकृत भएको हजुरले खालि लेख पाएको हुनुहुन्छ। अनि यहाँ त्यही भन्ने कुरो मैले मनिष सर यहाँ अलिकति त्यही भन्ने कुरो अस्ट्रेलिया बढुवा भयो भने त नि।
लेभलको।
समवेदना छ कि ओमनारायण श्रेष्ठ हत्याको असामयिक निधन भएको हुँदाखेरि हामी यहाँ चाहिँ उहाँको हार्दिक समवेदना अथवा हामीले
लागि स्वर्गीय उमेशचन्द्र थापाका माइला छोरा भुवन थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म सकेसम्म समय पनि त्यस्तै छ, मौसम पनि त्यस्तै छ। हामी खेल अझै हामी अन्डर 14का खेलाडी भाइहरूलाई पनि प्रमोट गर्नको लागि उहाँहरूको खेल हेर्न नै बाँकी छ। त्यस्तै गरी अन्तिम खेल अथवा फाइनल खेल त्यो हेर्न पनि बाँकी नै छ। पञ्चेबाजाको नाच हेर्न पनि बाँकी नै छ। आमा समूहको नाच हेर्न पनि बाँकी नै छ। नानीहरूको नाच हेर्न पनि बाँकी नै छ। हामीले हेर्न धेरै बाँकी नै छ। र हजुरहरूलाई म आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला यो उद्घाटन समारोहमा हजुरहरूलाई मैले भनेको थिएँ, राजनीतिमा खेल, खेलमा राजनीति नमिसाउँ।
अब हाम्रो यस माल्यार्पण कार्यक्रम सँगसँगै यस कार्यक्रमको उद्घाटन हुने कार्यक्रम भएको हुनाले आजका प्रमुख अतिथिद्वारा यस कार्यक्रमको विधिवत ढङ्गबाट दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि म आजका प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य माननीय नारायण प्रसादज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ आजका प्रमुख अतिथिबाट यस कार्यक्रमको विधिगत ढङ्गबाट दीप प्रज्वलन गरेर उद्घाटन गरिसक्नु भएको छ र यस सँगसँगै हाम्रो यो अन्डर 14 को खेल हुने भएको हुनाले कृपया तपाईँहरू बसिरहनु भएको थियो, हामीले उठाउन बाध्य भइयो। तसर्थ व्यवस्थित ढङ्गबाट दायाँ बायाँ बसेर कार्यक्रम हेरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्डर 14 का खेलाडीहरू, स्मृति युवा क्लबका खेलाडी भाइहरू र हल्लेखोला 11 का खेलाडी भाइहरू कृपया रेफ्रीद्वारा मैदान प्रवेश गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।